म यहाँ यो ए नम्बरको भइसकेपछि यो बी नम्बर पनि एकचोटि हेरौँ है त। यो कुन तरिकाले गर्दा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ, त्यस्तै अरू पनि छन् है। अहिले एउटा बी नम्बरको हेरौँ है त, यो कसरी गर्ने यो तरिका हेरौँ अनि प्र्याक्टिस गरौँ है त। ओके, क्वेसन नम्बर बीमा के छ भने 2ab 2 multiply a multiply b plus a square b minus 2b minus ab। यस्तो खालको क्वेसन छ। यहाँ कतिवटा टर्म छ? यहाँ पनि चारवटा टर्म छ हैन। ए प्लस माइनस छुटेर छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ। अब चारवटा टर्म्स भयो भनेपछि पहिला हामी सबै टर्म्सबाट कमन आउँछ कि आउँदैन हेरौँ, सबैबाट है। ए नम्बरमा त्यस्तै हो, सबैमा फ्याक्टराइज गर्दा सबै टर्मबाट कमन आउँछ कि आउँदैन हेरौँ त पहिला। ए सबैमा छ त यहाँ ए एउटा फर्स्ट टर्ममा छ, सेकेन्ड टर्ममा छ, लास्ट टर्ममा छ, तर थर्ड टर्ममा छैन। अब ए आयो त कमन आयो। बी आउँछ सबैबाट, हेरौँ त एकचोटि। बी यहाँ छ, यहाँ पनि एउटा छ, एउटा एउटा सबैमा एउटा चाहिँ बी चाहिँ आउने रहेछ कमन है। हो, यस्तो कुरा पहिला ख्याल गर्नुपर्छ है। सबैभन्दा पहिला कमन के आउने रहेछ? बी आउने रहेछ। अगाडि प्लस भएपछि त समस्या हुँदैन, माइनस भएको मैले हिजो गराएको थिएँ। अब बाँकी रह्यो के त फर्स्ट टर्ममा यो प्लस, यो पनि प्लस, सेम साइन भएपछि यहाँ प्लस हुन्छ। अब मैले भनेर नपर्ला। यहाँ के बाँकी रह्यो फर्स्ट टर्ममा? 2a बाँकी रह्यो होइन। यो प्लस, यो पनि प्लस, सेम साइन प्लस। अब यहाँ बी कमन गइसकेको छ सबैबाट होइन। यो बी, यो बी, बी, बी त सबै यहाँ अगाडि गएर बसिरहेछ, सबैको सट्टामा एउटा बी अगाडि गएर बसेको छ है। फर्स्ट टर्ममा 2a बाँकी रह्यो, प्लस सेकेन्ड टर्ममा के बाँकी रह्यो? ए स्क्वायर भनेको ए मल्टिप्लाई ए थाहा छँदैछ। अनि यो प्लस छ, अगाडि आएको प्लस कमनमा प्लस छ, यहाँ माइनस छ, डिफ्रेन्ट साइन माइनस, यहाँ माइनस सारेको होइन है, यो माइनस सारेको होइन नि, अगाडि प्लस छ अनि यो माइनस छ, डिफ्रेन्ट साइन भएको कारणले माइनस भएको। अब बाँकी रह्यो के त? बी त यहाँबाट गइसक्यो, कति बाँकी रह्यो? 2 बाँकी रह्यो। फेरि यहाँ के छ? माइनस छ, अगाडि प्लस छ, यो माइनस छ भने के भयो? डिफ्रेन्ट साइन भयो, त्यसैले के भयो? माइनस। के बाँकी रह्यो लास्टमा? ए बाँकी रह्यो, ए बाँकी रह्यो है। अनि त्यसपछि अब हेरौँ, अब यो बी दुईवटा फ्याक्टर निस्क्यो अहिलेसम्म, हो कि नि? एउटा बी छ, एउटा होल, यति चारवटा टर्म भएको एक्सप्रेसन छ, दुईवटा एक्सप्रेसनको रूपमा फ्याक्टर निस्किरहेछ। अब बी राख्यौँ। अब हामीले काम के गर्नुपर्छ भने अब यो दुईवटा पेयर, अर्को लास्टपट्टिको दुईवटा पेयर, यो दुईवटा पेयर चाहिँ हामीले हेर्नुपर्छ है। दुई दुईवटा पेयरबाट कमन लिनुपर्छ भनेपछि यहाँ बाहिर के राखौँ त? अब के राखौँ? कर्ली ब्राकेट राख्दा ठिक हुन्छ, किनकि भित्र छुट्टै स्मल ब्राकेट आउने भएपछि बाहिर मैले के गरेँ? कर्ली ब्राकेट राखेको छु। तिमीहरूले पनि यस्तै गर्ने है। अब यहाँ कमन के आउँछ त? यहाँ यो दुईवटाबाट कमन के आउँछ त? यो ए इन्टु यो ए भनेको ए मल्टिप्लाई ए हो कि नि त। भनेपछि यहाँ एउटा ए, यहाँ पनि एउटा ए छ, एउटा ए कमन लियो। बाँकी रह्यो फर्स्ट टर्ममा के त? अब अरू साइन हेर्ने त थाहा छैन छ, यो प्लस यो प्लस सेम साइन, यहाँ पनि प्लस हुन्छ। बाँकी रह्यो फर्स्ट टर्ममा के? टू। फर्स्ट भनेको यो दुईवटा मध्येको फर्स्ट भनेको क्या मैले है, दुईवटा मात्रै हेरिरहेको छु नि त अहिले, अघि पो माथि सबै हेरेको त। अनि यो प्लस भयो, यो पनि प्लस भयो, सेम साइन भएर प्लस। अब यो ए इन्टु ए थियो नि त, ए मल्टिप्लाई ए थियो भने एउटा यता यहाँ अगाडि एउटा दुईवटा यहाँ छ नि, यो यहाँ कमन गइसक्यो। अब एउटा यहाँ गएको भने यहाँ टू बाँकी रह्यो, यहाँ चाहिँ के बाँकी रह्यो? अब यहाँ चाहिँ एउटा मात्रै ए बाँकी रह्यो यसरी, ठिक छ। अनि यहाँबाट कमन के आउँछ त? फेरि केही छैन भने यो 2 मल्टिप्लाई 1 ए मल्टिप्लाई 1 त हुन्छ नि। त्यसो भएर केही पनि कमन नआउने अवस्था आयो भने कमसेकम के आउँछ भने 1 त हुन्छ नै, जुनसुकैमा पनि हुन्छ, तर हुँदैन भए मात्रै 1 कमन लिने हो, भएसम्म अरू नै लिने हो। अहिले त यहाँ छैन केही पनि कमन 1 भन्दा बाहेक, त्यसैले माइनस पनि छ फेरि। अब यहाँ एकदम बडो चलाक हुनुपर्छ है, हिजो मैले जुन भनिरहेको छु अगाडि त्यही कुरा अब यहाँ पनि आउँछ। माइनस भयो, अब यहाँ कमन के आउँछ त? 1 कसरी आयो भने देख्नु पऱ्यो, यहाँ 2 मल्टिप्लाई 1 छ, यहाँ पनि ए मल्टिप्लाई 1 छ, नभए केही नहुँदा त हुन्छ नि त त्यो कुरा हो यसरी। अब यहाँ बाँकी रह्यो के त? अब यहाँ एकदमै यहीँ झुकिने हो, यो माइनस छ, यो पनि माइनस छ, सेम साइन भयो के हुन्छ यहाँ? प्लस 2, फेरि प्लस चाहिँ कहाँ गयो भन्नु होला है। फेरि प्लस नलेखेपछि यहाँ के हुन्छ? सबैभन्दा अगाडि दुईवटा मध्ये सबभन्दा अगाडि के हुन्छ? यहाँ केही नलेखेपछि चाहिँ यहाँ के हुन्छ? प्लस हुन्छ।
अब यो माइनस र यो प्लस के हो, सरी यो माइनस र यो माइनस के हो, सेम साइन। यहाँ माइनस यो सेम साइन भएर यहाँ प्लस भयो, यो पनि सेम साइन छ। अब यही सार्ने हो त होइन नि, यो माइनस छ, यो माइनस छ, यो पनि माइनस छ होइन, यो माइनस भएर यहाँ प्लस भयो, यो र यो सेम साइन भएर यहाँ पनि के भयो त प्लस भयो। अब बाँकी रह्यो के त यहाँ ए नै हो, किनभने वान वान नै ल्यायो कमन, यहाँनिर केही नआउनु भएपछि वान त कमसेकम कमन आउँछ, यसरी लिएको, ठिक छ। अब यो बी छ, अब भित्र कतिवटा टर्ममा कन्भर्ट भयो त, यो चारवटा थियो, अब दुईवटामा आयो, यो एउटा भयो, यो अर्को टर्म भयो, फेरि कमन सेम छ, यहाँ केही सेम छ, यी यति सेम छ, यी टू प्लस ए, यहाँ पनि के छ टू प्लस ए। मैले के गरेँ यहाँ टू प्लस ए राखेँ। अब त मल्टिप्लाईको रूपमा बस्छ अब बाँकी रहेकोले, यहाँ माइनस साइन लेख्ने होइन, हामी के छ ए माइनस वान, त्यस्तो गरेको पाएको छु है मैले अगाडि, जसलाई कन्फ्युज परेको थियो त्यसले यहाँ राम्रोसँग हेर्ने है। ए माइनस वान, कतिवटा फ्याक्टर आयो त, फ्याक्टर चाहिँ 1 2 3। अब यहाँबाट हामी फ्याक्टराइज गर्न सक्दैनौँ, देयरफोर जुन हामीले लेखेको क्वेसन के थियो, two A B plus A square B minus two B minus AB is equals to के हुनेछ त B bracket two plus A multiply A minus one, सबै ब्राकेट है, ए एउटा दुईवटा तिनवटा, ए हो एन्सर। चारवटा टर्म भएकोले यसरी हामी फ्याक्टराइज गर्न सक्छौँ है त। यसरी म अब यो यसरी चाहिँ सबै गर्ने यसै गरी है, यसै गरी ट्राई गर्ने। अब जस्तो यो गरिरहेको छ, यो पनि भइसकेको छ भने अरू पनि यस्तै तरिकाले गर्ने है त।